हजुर, लसो फ्याफुल्ला दर्शन नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा भने म हुँ डोल्मा पाखरिन लामा, डोल्मा लामा युट्युब च्यानलबाट सदा झैँ हजुरहरूको समक्ष फेरि आज पनि हामी नेपालीहरूले मनपर्ने सिरियल भुन्टीको रिभ्यू भिडियो लिएर उपस्थित भइसकेकी छु, स्वीकार्नुहोला। भने लागौँ दर्शकवृन्दहरू आजको विषयवस्तुतिर। अझ भने हाम्रो भुन्टी नानीलाई चौकीमा लानलाई भनेर भूपेन्द्रजी र भूपेन्द्रको साथमा आफ्नो बहिनी भूमिका र भीम भाइ तिनैजना मिलेर हाम्रो भुन्टी नानीलाई चाहिँ अगाडि अगाडि लाएर चौकी जाने भनेर उनीहरू गइरहेको हुन्छ। र बिचबिचमा भुन्टी नानी टोलाउँदै टोलाउँदै घरि भित्तामा ठोक्ने घरि के हुने गरेर मनभरि पिर लिएर जानुभएको हुन्छ। भने भूपेन्द्रजीले बिचबिचमा तिमी राम्रोसँग हिँड भन्दै थर्काउँदै के के गर्दै हुन्छ भने बहिनी जहिले पनि हुने नहुने भन्दै आउनुहुन्छ। दर्शकवृन्दहरू, एकातिर गर्दै नगरेको गल्तीको सजाय, एकातिर घर परिवारले हेपेको हेपेकै र त्यसमाथि टर्चरहरू दिएको दिएको गरेको हुँदा हामीले भुन्टी नानीलाई धेरै तनाव भइरहेको बेलामा त्यत्तिकैमा भूपेन्द्रजीको हातमा मोबाइल बज्छ। दर्शकवृन्दहरू, मोबाइल बज्ने बित्तिकै तेरो आमाको फोन, तेरो बाउको फोन भनेर उता भुन्टी नानीलाई दिनुहुन्छ। भने भुन्टी नानीले आमा बा भनेर फोनमा बोल्नुहुन्छ। फोनमा बोल्ने बित्तिकै के भन्नुहुन्छ भने दर्शकवृन्दहरू, भुन्टी नानीको आमालाई बिमारी भएर सहरमा ल्याउँदै भन्छ भन्ने खबर सुनाउनुहुन्छ। भुन्टी नानी एकदमै तनाव हुन्छ। त्यही माथि कुरा गर्दा गर्दै के अरे भूमिका नानीले तिम्रो आमा पक्लक्कै त मर्ने जाने होइन होला नि, छिटो खुरुक्कै हिँड चौकीमा भन्नुहुन्छ भने मेरो आमालाई केही नभएसम्म म कतै पनि जान्न भन्दा भन्दै पनि त्यहाँबाट रिसाएर भूमिका नानीको गालामा थप्पड हानेर पक्लक्कै ढालिदिनुहुन्छ। दर्शकवृन्दहरू, कालो चस्मा लायो भने, साडी लाएर आयो भने पक्लक्कै जान्छ केटा भने जस्तै गरेर भूमिकाको गालामा हानेर पिर्लिक्कै पल्टाइदिनुहुन्छ। र त्यत्तिकैमा सबैजना छक्कै पर्नुहुन्छ र भुन्टी नानी त्यहाँबाट रिसाएर फन्केर घरमा आउनुहुन्छ। दर्शकवृन्दहरू, घरमा आउँदै गर्दा उनीहरू पनि चौकीमा हिँड भनेको तिमी कता गएको भन्दै आफ्नो बुढीलाई हेप्दै थर्काउँदै भूपेन्द्र सबैजना फर्केर आउनुहुन्छ। अनि भीम भाइले पनि धेरै नमिठा नमिठा कुराहरू गर्नुहुन्छ। भुन्टी नानीको मन धेरै दुख्छ। दर्शकवृन्दहरू, एकातिर बिमारी छ भन्ने खबर पाउनुहुन्छ आमाको। आमा पनि यता निकै बिमारी हुन्छ। गाउँको मान्छेले बिमारी छ भनेको सुनेको थियो, कता हिँडेको भनेर सोध्नुहुन्छ भने छोराले आइज आइज भनेर बोलाएको बोलाएकै गर्यो, त्यही भएर हामी त उपचार गर्नको लागि सहर हिँडेको भनेर भन्नुहुन्छ। ए आफ्नो छोरा होइन अर्काको छोरा, अब यहाँ हुँदा त धेरै माया गर्थे, उता गएपछि के गर्ने होला कुन्नी, उपचार गर्न त बोलाइ भनेर भन्नुहुन्छ। तिमीलाई के चासो, तिमीलाई के टाउको दुखाइ भनेर भन्नुहुन्छ। जमुना दिदी पनि हाम्रो आमा निको भएर आएपछि यिनीहरूलाई देखाउन पाउँछ भनेर भन्नुहुन्छ। अनि यस्ताको कुरा के सुन्ने भनेर तिनैजना बुवा आमा जमुना दिदी सबैजना बाटो लाग्नुहुन्छ। दर्शकवृन्दहरू, यता पूर्णिमा भाउजू र टोकले दाई भने झगडा परिरहेको हुन्छ। टोकले दाईले जताततै काम खोज्नुहुन्छ, काम पाएको हुँदैन। पूर्णिमा भाउजू बेसरी रिसाउनु भएको हुन्छ। त्यसरी रिसाएर दुवैजना भनाभन भनाभन गरिरहेको बेलामा यता बुवाले आफ्नो छोरी र ज्वाइँले मन पराउनु भएको त्यो सानो दोकान थापेर मन्दिरमा बस्नुहुने आमालाई लिएर आउनुहुन्छ। दर्शकवृन्दहरू, अनि छोरी भनेर बोलाउनुहुन्छ बुवा आमा दुवैजनाले भने दुवैजना झस्याङ्ग हुन्छ। ए आमाले बुवाले आमा लिएर आउनुभएछ, अब भने हामी रिसाउनु हुँदैन, हामी खुसी हुनपर्छ, अब झगडा नगरौँ भन्दै दुवैजना बुवा र आमालाई स्वागत भन्दै भन्नुहुन्छ। अनि आमा र बुवा नि निकै खुसी हुन्छ। दर्शकवृन्दहरू, अनि यत्तिकैमा यता बुन्नी नानीको घरमा देखाउँछ। अनि के अरे भुन्टी नानीको दाईलाई भीम भाइले फोन गरेर के अरे हाम्रो भूमिकालाई बलात्कार गर्नको लागि त भुन्टीले नै पैसा दिएर आफ्नो नन्दलाई बलात्कार भनेर भुन्टीको आफ्नो गाउँको मान्छेलाई त्यसरी पैसा दिई त्यस्तो बलात्कार गर्नु दिएको रहेछ दाई भन्दै आफ्नो ठुलो दाईलाई सुनाउनुहुन्छ। भने ठुलो दाईलाई रिसले हेर मैले अस्तिदेखि श्रेयाले रिसाएर त्यो भुन्टीको बारे कुरा गर्दा पनि मैले झन् ढाकछोप गरेर दुवैजना कति झगडा भएको थियो, अहिले त यस्तो पो रहेछ है भनेर भन्नुहुन्छ। अनि त्यहाँबाट हो दाइ हो, साह्रै नराम्रो मान्छे रहेछ, हाम्रो घर बर्बाद गर्यो, हाम्रो इज्जत बर्बाद गर्यो, के अरे गाउँ समाजमा अनुहारै देखाउनै नसक्ने गरेर बर्बादै पारिदियो भनेर सुनाउनुहुन्छ। अनि त्यत्तिकैमा भीमको कुरा सुन्ने बित्तिकै भूपेन्द्रलाई फोन गर्नुहुन्छ ठुलो दाइले। भूपेन्द्रले फोन उठाउनुहुन्छ। अनि त्यहाँबाट फेरि सोध्नुहुन्छ दर्शकवृन्दहरू, के हो भीम, तिम्रै बुढीले हो रहेछ रे त अनि हाम्रो भूमिकालाई त त्यस्तो बलात्कार गर्नु दिएको त भनेर भन्नुहुन्छ। भने खै के हो के हो दाइ भनेर भन्नुहुन्छ। खै के हो के हो होइन, सबै कुरा थाहा पाइसकेँ मैले, तिम्रै बुढीले हो रे, अब म त्यहीँ आउँछु अनि सत्य तथ्य सबै कुरा बुझ्छु भनेर भन्नुहुन्छ। अनि यता हतार गरेर फोन राख्नुहुन्छ भीम भूपेन्द्रजीले। भने ठुलो दाइ आफ्नो बुढीहरू आफ्नो घर परिवार माइतीहरू मिलेर रमाइलो गरेर मिठो मिठो खाएर बातचित गरिरहेको हुन्छ दर्शकवृन्दहरू। त्यहाँ त्यसरी बातचित गरिरहेको बेलामा यता आइज यता आइज भनेर बोलाउनुहुन्छ। अनि यसले त मलाई रमाइलो पनि गर्नु दिँदैन भनेर भन्नुहुन्छ। भने श्रेया भाउजू जानुहुन्छ आफ्नो बुढाको छेउमा। अनि आफ्नो बुढाको छेउमा गएर सोध्नुहुन्छ भने म भोलि नै सहर जान्छु, म घर जान्छु, तिमी जाने भए हिँड के अरे, नजाने भए अब म के गरौँ भन्दाखेरि मलाई एकछिन पनि माइतमा बस्नु नदिने, म उतैबाट आउने बेलामा नै अस्ट्रेलियाबाट आउने बेलामा मैले भनेर आएको म 2 महिना माइतमा बस्छु भनेर, अहिले मलाई एकछिन खुसी पनि हुन नदिने, म जान सक्दैन भनेर भन्नुहुन्छ। भने दुवैजना झगडा हुन्छ। तेरो बच्चाहरू पनि लिएर जाऊ भनेर भन्नुहुन्छ श्रेया भाउजूले। अनि यता ठुलो दाइले हुन्छ हुन्छ भनेर जानुहुन्छ। फेरि श्रेया भाउजू भने आफ्नै परिवारसँग रमाइलो गर्नु जानुहुन्छ। अनि ठुलो दाइले फेरि घरमा फोन गर्नुहुन्छ आफ्नो आमालाई। आमालाई सुनाउनुहुन्छ, आमा आमा भूमिकालाई बलात्कार गर्नलाई त भुन्टीले नै त्यस्तो गर्नु दिएको रे, पैसा दिइदिई भनेर नचाहिने खबर भन्नुहुन्छ। भने बेसरी रिसाएर मेरो जेठी बुहारी बरु यति राम्री छ, हेर त्यो माग्नेको छोरीले यस्तो बेइज्जत गरी मलाई, मेरो जेठी बुहारीले यत्रो सुन ल्याइदियो, झन् यही बेलामा भूमिकाको बिहे भइदिएको भए कति दिन्थ्यो होला सुनहरू भनेर खुसी हुँदै के अरे एकतिर रिसले भुन्टीलाई सराप्दै भने एकतिर खुसीले भूमिकालाई फोन गर्नुहुन्छ। भूमिका तिमी घर आइज, तिमीलाई पहिला मन पराउने केटाले बिहा गर्छु भनेको छ, केटाले जागिर राम्रै गरेको छ अरे, विदेशमा छ अरे, अब आउने बित्तिकै बिहा गर्ने रे, हामीले त यहाँ कुरा चलाइसक्यो। अनि यता के अरे सम्धीहरूले दगुराहरू बटुल्दैछन् बिहाको लागि, तिमी छिट्टो आऊ छोरी, बिहा गरेपछि सबै कुरा हराउँछ भनेर भन्नुहुन्छ। भने भूमिकाले भने कुरा काटेर अगाडि म यो अपराधीलाई सजाय दिन्छु, म अगाडि बिहा कुरै नगर आमा भनेर आफ्नो आमालाई भन्नुहुन्छ। दर्शकवृन्दहरू, बिचारी भुन्टी केही पनि थाहा हुँदैन, आफूले गल्ती गरेकै हुँदैन, घर परिवारहरू सबैसँग गुहार मागेर पनि हुँदैन। अनि यता भूपेन्द्रजीले गालामा थप्पर हान्दै तिमीले के गरेको, तिमी के भएको भन्नुहुन्छ भने मलाई घर परिवार सबैले पहिल्यै हेला गरेको थियो, मारिसकेको थियो, म जिउँदो लास जति थिएँ भने तपाईँ एउटा थियो मलाई माया गर्नुभएको, तपाईँले पनि आज मलाई यस्तो गर्नुभयो भनेपछि त मैले के गर्नु, मैले सत्य कुरा गरेर यहाँ कसले बुझ्छ सत्य कुरा, कसले सुन्छ सत्य बोलेको, सत्य के हो सत्य के हो भन्नुहुन्छ, सत्य बोलेको कसले सुन्छ भनेर भन्नुहुन्छ। अनि यता भुन्टी नानी मेरो आमालाई केही नभएसम्म, मेरो आमाको उपचार नभएसम्म म यो घरबाट बाहिर कतै जान्न, चौकीतिर पनि जान्न, मलाई कसैले डिस्टर्ब नगर्नु भनेर ढोका थुनेर भित्र बस्नुहुन्छ। भूपेन्द्रजीले बाहिरबाट ढोका खोल भनेर ढकढकाएको ढकढकाइ गर्नुहुन्छ भने भुन्टी नानीले ढोका ठकठकाएको खोल्दै खोल्दैन दर्शकवृन्दहरू। अनि यता भीम बाहिर भूमिका भने चर्का चर्की गरेर कराइरहेको हुन्छ। जति कराए पनि के गर्नु दर्शकवृन्दहरू। अनि अघिबाट ढोका खोल भनेको खोलेको छैन, अनि के गर्नु त भनेर भन्नुहुन्छ भने ढोका फोड्नु न, त्यसरी बोलाएर हुन्छ त भनेर झन् अझै ठुल्ठुलो स्वरमा कराउनुहुन्छ। त्यत्तिकैमा ढोकाको ढङढङ गर्दा गर्दा म थाकिसकेँ, म अहिलेदेखि होइन मैले ढोका खोल भनेको, यसरी भित्रै लुकेर बस्ने मान्छे त होइन, के हो के हो म त बुझ्नै सकेन भनेर भन्नुहुन्छ। अनि त्यत्तिकैमा होइन होइन भनेर उता झ्यालबाट भित्र पर्दा उघारेर हेर्नुहुन्छ भने दर्शकवृन्दहरू एकदम डरलाग्दो दृश्य हुन्छ। भूपेन्द्रजीले सोच्दै नसोचेको। अनि हाम्रो भुन्टी नानी भने बेहोस अवस्थामा भुइँमा ढलिरहेको हुन्छ दर्शकवृन्दहरू। भूपेन्द्रजी खङ्ग्रङ्ग तर्सिन्छ र भुन्टो भनेर चिच्याउनुहुन्छ भने आजको एपिसोड यत्तिकैमा समाप्त हुन्छ। बाँकी अर्को एपिसोडमा के कस्ता अवस्था लिएर आउँछ भन्ने त्यसको बारे पनि लिएर आउने नै छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सपोर्ट पनि गर्नुहोला। सम्पूर्णलाई धन्यवाद। सम्पूर्णको जय होस्, जय होस् हाम्रो वरिष्ठ कलाकार आशा खड्काजीको। जय नेपाल। थुजेछे।